आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनको वारपारमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। मुलुक निर्वाचनमा होमिएको छ, उम्मेदवारी दर्ता गर्ने क्रम सकिएको छ र यतिखेर उम्मेदवारहरू आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरूलाई आकर्षित गर्नका लागि विभिन्न कार्यक्रमहरू लिएर जनतामा जाने क्रम पनि सुरु भइसकेको छ। यसै क्रममा हामीले विभिन्न निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवारी दर्ता गर्नुभएका त्यहाँको प्रत्याशीहरूसँग यो छलफल संवाद गर्ने क्रम जारी राखेका छौँ र आज हामी रुकुम पूर्वमा जो नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत त्यही निर्वाचन क्षेत्रबाट प्रत्याशी हुनुहुन्छ, उहाँसँग प्रतिस्पर्धी रहनुभएकी नेपाली कङ्ग्रेसबाट प्रतिस्पर्धी रहनुभएकी कुसुम देवी थापा मगर आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब चर्को छ है तपाईँलाई अहिले निर्वाचनमा,
निर्वाचनमा सबैलाई चर्को हुन्छ।
प्रतिस्पर्धी अलि हेभी वेट पर्नुभयो नि त नि,
हेभी वेट कस्तालाई हेभी वेट भन्ने?
3-4 चोटि प्रधानमन्त्री भएको, ठुलो पार्टीको प्रमुख भएको, साधन स्रोतले पनि सम्पन्न, त्यसैलाई त भन्ने होला नि, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित, त्यही त हो नि।
म चाहिँ हेभी वेट भन्न म चाहिँ त्यो मान्न तयार छैन।
मान्नै भएन नि प्रतिस्पर्धीले त।
यदि उहाँ हेभी वेट भएको भएदेखि प्रत्येक निर्वाचन पछि निर्वाचन क्षेत्र फेर्दै आफ्नो वेट घटाउँदै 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 अहिले रुकुम पूर्व पुग्नु भएको छ। त्यही कारणले पनि म चाहिँ हेभी वेट भन्नेमा म उहाँ स्वीकार्न चाहन्छु।
त्यो त भन्न मिलेन तपाईँले।
होइन नि त, म अहिले मेरो सुन्नु
तपाईँको पार्टी सभापति सर्लक्क उहाँ सरलाई 4मा जानुभएको छ, काठमाडौँ 4 जस्तो छोडेर,
होइन, त्यस्तो होइन, त्यो भए पनि होला, तर यस्तो
त्यो संवैधानिक अधिकार हो।
मैले यदि मेरो प्रतिस्पर्धी भएको कारणले त्यो भन्ने ठाउँ हो, तर उहाँ चाहिँ रोल्पा उठ्नुभयो, काठमाडौँ उठ्नुभयो, सिरा उठ्नुभयो, चितवन उठ्नुभयो, के अरे गोर्खा उठ्नुभयो।
गोर्खा
मैले उहाँलाई गरेका कामलाई गरेको छैन भनेर त त्यो होइन त। उहाँ यति निर्वाचन क्षेत्रहरूमा उहाँले चाहिँ निर्वाचनको बेलामा गएर कति बाचाहरू गर्नुभएको थियो, त्यो बाचाहरू कहीँ पुरा गरेको के अरे प्रमाण छ? मैले त उहाँले बाचा पुरा गरेकोलाई होइन, उहाँले गर्नुभएको छैन भन्ने कुरा त होइन नि त। यो त सबै यो चुनावभन्दा पहिलाका चुनावमा उहाँ कतिवटा क्षेत्रमा लड्नुभयो, उहाँले चुनावका बेलामा कति बाचा पुरा गर्नुभएको थियो, त्यो बाचा गर्नुभएको थियो, त्यो बाचा एउटा बाचा पनि पुरा नगरेका कारणले अहिले उहाँ चाहिँ रुकुम पूर्वमा त्यहाँका सोझा साझा लगभग 80-82% मगर छन्, ती मगरलाई पनि केही गर्न सकिन्छ कि भनेर उहाँ पुग्नु भएको हो कि उहाँ चाहिँ
उहाँको भनाइ त अर्कै छ नि, म लोकप्रिय छु, देशको जहाँबाट उठ्दा पनि जित्छु भन्ने छ।
होइन।
एउटा नेता जस्तो एउटै क्षेत्रमा कहाँ उठिरहन्छ, त्यहाँ अरूलाई पनि चान्स दिनुपर्छ भन्ने छ नि त फेरि तर्क।
त्यस्तो होइन। लोकप्रियता के कारणले भन्ने कुरा उसले होइन, जनताको नाममा यदि मैले पनि गर्न सकेँ भने म पनि लोकप्रिय बन्छु।
जहाँ उठ्यो ती जित्ने।
उहाँ चाहिँ पटक पटक शक्तिमा पुग्नुभयो, उहाँले चाहिँ जनयुद्धकै बेलामा त्यही रुकुम रोल्पाका मगरहरूलाई प्रयोग गर्नुभयो, तर उहाँ पटक पटक प्रधानमन्त्री बन्नुभयो, शक्तिमा पुग्नुभयो, तर उहाँले चाहिँ शक्तिमा पुग्दा कहिले त्यहाँका जनतालाई सम्झिनु भएन नि त। रुकुम रोल्पाका मात्रै होइन, उहाँ विभिन्न निर्वाचन क्षेत्रमा जानुभयो नि त। त्यो निर्वाचन क्षेत्रमा जाँदाखेरि तपाईँहरूलाई यो योजना पारिदिन्छु, यो विकासका योजना गरिदिन्छु, यो सडक बनाइदिन्छु, यी भौतिक पूर्वाधारहरू पुरा गरिदिन्छु भन्नुभयो नि त। तर त्यो पुरा गरेको त अहिलेसम्म त मैले अघि नै पनि भने, मैले मेरो प्रतिस्पर्धी भएर भनेको होइन, किनकि त्यो चाहिँ सबैको उसमा छर्लङ्ग जगजाहेर छ कि उहाँले बाचा गर्ने तर बाचा पुरा नगर्ने।
जनयुद्धको आधार इलाका, आधारभूमि अब रुकुम पूर्वलाई म हेडक्वार्टर बनाउँछु भनेर भाषण गर्नुभयो त उहाँले। फेरि
त्यो चाहिँ एउटा सेन्टिमेन्ट सेल गर्नुभयो होला, तर जन आन्दोलन जनगृह के अरे जन आन्दोलनका बेलामा त्यहाँका मगरलाई गर्नुभयो, जनयुद्धको बेलामा त्यहाँका मगरहरूलाई गर्नुभएको थियो नि त।
जनयुद्ध भन्नु न।
यदि उहाँ शक्तिमा पुगिसकेपछि नि उहाँको त्यो त्यहाँका जनताको अवस्था जिउका त्युँ छ, उहाँको समस्या ज्यूका त्युँ छ, त्यो समस्या समाधान गरेको भएदेखि उहाँले चाहिँ त्यो आधार चाहिँ मेरो आधार हो भन्ने चाहिँ उहाँलाई चाहिँ के अरे राख्नुहुन्थ्यो, सक्नुहुन्थ्यो होला। तर शक्तिमा पुगेपछि त उहाँले त सर्लक्कै बिर्स्नु, आफूलाई दुःख पर्दा चाहिँ त्यही रुकुम रोल्पाका मगरहरूलाई प्रयोग गर्नुभयो। जब शक्तिमा पुग्नुभयो उहाँले चाहिँ बिर्सिनु भयो नि त। त्यो जनताले दिएका उहाँलाई सेल्टरदेखि हर कुरामा सेवा के अरे साथ दिएका जनतालाई चाहिँ उहाँले बिर्सिनु भयो नि त। त्यही कारणले त्यो आधार चाहिँ होइन।
प्रचण्डजी अहिले रुकुम पूर्व गएसँगै विकास पनि गयो अरे नि त, सँगसँगै बाटो साटो सारा पिच हुन थाल्यो अरे भन्दैछ।
होइन नि, कहाँ त्यो त छर्लङ्गै छ। अझै पनि कतिपय वडाहरूमा बाटोघाटो पुगेका छैनन्, ट्र्याक पनि खोलिएका छैनन्। म योभन्दा पहिला म चाहिँ संसदमा पनि थिएँ, त्यति बेला पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ, संसदको रेकर्डमा पनि हेर्नुहुन्छ, उहाँ प्रधानमन्त्री बन्दै गर्दाखेरि मैले जिल्ला आर्थिक वर्ष 2081 80-81 को बजेट भाषण, विनियोजित बजेट माथिको भाषणमा जिल्ला हराएको, रुकुम जिल्ला हराएको सूचना भनेर मैले बजेटमाथिको छलफलमा मैले त्यसरी
रोस्टममै सूचना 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 भन्नुभयो होइन?
हो, एकदमै हो। किनकि उहाँले चाहिँ त्यो रुकुम रोल्पालाई अहिले पनि जुन आधार छ भन्नुहुन्छ नि, त्यो आधार चाहिँ आफूलाई दुःख पर्दा चाहिँ आधार मान्ने, तर आफू शक्तिमा पुगेपछि दुःख परेकोलाई बिर्सिने, त्यो चाहिँ काम गरेका कारणले पनि त्यो रुकुम एउटा नयाँ जिल्ला हो, कान्छो जिल्ला हो, भौगोलिक रूपमा एकदम विकासका लागि पिछडिएको जिल्ला हो, विकास आवश्यक परेको जिल्ला हो, बजेट आवश्यक परेको जिल्ला हो। त्यो जिल्लालाई जसले आधारभूमि बनायो त्यही प्रधानमन्त्री हुँदाखेरि त्यो जिल्लैलाई बजेटमै शून्य पारेपछि त म त्यहीँको जनप्रतिनिधि हुँदाखेरि मेरो पनि त दायित्व हो नि त। मेरो त्यहाँका जनतालाई, त्यहाँका समस्याहरूलाई संसदसम्म केन्द्रसम्म जोड्ने त मेरो हो नि त। म प्रतिनिधि भइसकेपछि, के अरे संसदको प्रतिनिधि सांसद बनिसकेपछि त्यहाँको समस्या मैले बोल्ने कहाँ त? बजेटमाथि त्यही कारणले पनि मैले जिल्ला हराएको सूचना चाहिँ मैले त्यसरी प्रस्तुत गरेको।
अब मुख्य प्रतिस्पर्धी त प्रचण्डजी नै हो नि होइन तपाईँको, कि एमाले हो?
हजुर हजुर, प्रचण्डजी नै हुनु।
अझ अर्को पनि छ के अरे, प्रगतिशील लोकतान्त्रिक पार्टी,
हजुर, प्रलोपाको नै हुनुहुन्छ, सन्दीप पुन शहीद परिवार, उहाँको दुवैजना बाबा आमा चाहिँ त्यति बेलै द्वन्द्वकै उसमा मारिनु भएको, उहाँ पनि हुनुहुन्छ।
एमाले सहयोग गर्ने रे फेरि,
उहाँहरूको सल्लाह होला त्यो चाहिँ,
कि एमाले अस्वीकार गर्यो त्यहाँ जिल्लामा?
होइन त्यस्तो चाहिँ छैन, त्यस्तो अवस्था चाहिँ छैन,
तपाईँहरू दुईटा मिल्ने सम्भावना चाहिँ छैन, प्रलोपा र काङ्ग्रेस?
त्यस्तो पनि छैन। हामी चाहिँ एक त पार्टीको निर्णय पनि हो, निर्वाचनभन्दा पहिला कसैसँग पनि गठबन्धन नगर्ने, किनकि हामीले प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डैबाट पटक पटक धोका खाएका छौँ नि त। योभन्दा अघिल्लो चुनाव नि हामी चाहिँ नेकपा माओवादीकै चुनाव के अरे उम्मेदवार लिएर हिँडेका थियौँ नि त। तर आफू जब उसमा आयो, हिसाब किताब गरे, सट्ट चाहिँ धोका भयो कि, त्यही कारण गठबन्धन चाहिँ नगर्ने। तर चुनावपछि सरकार गठन गर्दा आवश्यक सङ्ख्या नपुगे मात्रै गठबन्धन हुन्छ।
प्रचण्डजीसँग यो उम्मेदवारी दर्तापछि तपाईँको भेटघाट भएको छ कि छैन?
भेटघाट भएन, हुन सकेन, भएको छैन,
फोनमा कुराकानी भएको छ छैन? मलाई सहयोग गर्नुहोस् भन्नुभएको छैन उहाँले?
भन्नुभएन, त्यस्तो भन्ने नै हुन्न नि।
अब त्यहाँको खास चाहिँ अब चुनाव भनेको त मत हो, मतदाता हो मूलत। त्यहाँको मतदाताको तपाईँको चाहिँ कति 3वटा पालिका पर्छ होइन त्यहाँ?
हजुर, 3वटा गाउँपालिका।
त्यति 3वटा गाउँपालिका पर्छ, 3वटै गाउँपालिका माओवादीले जितेको छ।
हजुर हजुर,
अनि भोटको आधार हेर्नु त अनि
होइन नि त, माओवादीले जित्यो भन्ने कुरा होइन नि त। त्यो आधार केलाई माने त, माओवादीलाई ल मान्ने, त्यो भित्र पनि असन्तुष्ट छ नि त। उहाँले चाहिँ असन्तुष्ट छन्, किनकि मान्छेलाई चाहिँ आवश्यकता, सबै मान्छेको सबै आवश्यकता चाहिँ पुरा हुन सक्दैनन्, तर आवश्यकता कुनलाई प्राथमिकता दिने भन्ने कुरा त हुन्छ नि त। किनकि हामीसँग सीमित स्रोत साधन छ, त्यो तत्काल गर्नुपर्ने आवश्यकता पनि कुनै पनि आवश्यकता पुरा नगएको कारणले त्यस्तो चाहिँ माओवादी नै उसलाई चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ त्यहाँका जनताले स्वीकार्दैन।
माओवादीलाई चाहिँ स्वीकारे होइन त्यो पालिकामा चाहिँ, गाउँपालिकामा चाहिँ?
गाउँपालिकामा त्यस्तो स्वीकारेको भन्दा पनि जस त्यो अरू त्यहाँ गठबन्धन पनि थिएन, केही पनि थिएन, थोरै थोरै मतले मात्रै फरक भएको छ स्वीकारेको भनेको।
तपाईँले यसअघिको 79को समानुपातिकको पार्टीले आएको मत चाहिँ खास मत मानिन्छ कि? समानुपातिकमा आएको हेर्नु भएको छ?
हेरेछौँ,
कङ्ग्रेसलाई कति आएको छ? अनि ठुलो डिफ्रेन्स छ नि त फेरि।
छैन, धेरै डिफ्रेन्स छैन। त्यसबाट पनि यस्तो त्यति बेलाको के अरे 56-5700 जति हो काङ्ग्रेसको, माओवादीको 8000 हो। त्यसमा अहिले चाहिँ त्यस्तो माओवादीमा नेकपा माओवादी एकता पार्टी पनि रहेन, चिन्ह रहेन। त्यो चिन्ह नरहँदै गर्दा पनि माओवादीभित्र पनि त विभाजन त आएको छ नि त,
ए
विभाजन आएको छ।
भनेको यो पार्टीको नाम पनि परिवर्तन, चुनाव चिन्ह पनि परिवर्तन, सबै भएको हिसाबले
माओवादी त अहिले माओवादी पार्टी त अस्तित्वमा छैन नि त, चुनाव चिन्ह पनि अस्तित्वमा छैन, माओवादी पार्टी पनि अस्तित्वमा छैन।
छैन भने त छैन।
त्यही कारणले पनि त्यो मत चाहिँ हो चाहिँ के अरे पहिलाको चाहिँ त्यही छ भन्ने चाहिँ इन्ट्याक्ट छ भन्ने चाहिँ अहिलेको अवस्था छैन।
प्रचण्डजी प्रधानमन्त्रीको 3 चोटि हुनुभयो क्या अरे, केही पनि गर्नु भएन भन्ने तपाईँको निष्कर्ष छ होइन त रुकुम पूर्वलाई?
एकदमै हो, एकदमै। किनकि कतिपय त्यो पुथा उत्तरगङ्गा गाउँपालिका डोल्पासँग जोडिएको गाउँपालिका हो, त्यसमा कतिपय वडाहरूमा अलग अहिले पनि 7वटा वडाहरूमा चाहिँ बाटो पुगेको छैन। त्यो बाटो ट्र्याक म सांसद बन्दै गर्दाखेरि मैले ट्र्याक खोल्नको लागि मैले बजेट हालेको छु। त्यो बजेट त्यति मात्रै होइन, के अरे पुल पुलेसाहरू हर कुराहरू छन्। र रुकुम पूर्व चाहिँ यस्तो हिमाली जिल्ला भए तापनि प्रकृतिले अत्याधिक त्यो ठुला ठुला मगर बस्तीहरू त के अरे विश्वमै बहुमूल्य यार्सा गुम्बा, बहुमूल्य जडीबुटीहरू पाइन्छ त्यहाँ। र त्यसलाई चाहिँ यो हामीले नेपालमा 52 पोखरी 53 ताल भनेर चिनिने जिल्ला पनि भनिन्थ्यो। त्यो चाहिँ पहिला रुकुम नटुक्रिँदा स्यार्पु ताल चाहिँ अहिले पश्चिम रुकुममा छ, रुकुममा छ, अरू चाहिँ सबै पूर्वी रुकुममा छ। विभिन्न ताल तलैया कमल तालदेखि रङ्गिन ताल, सुन्दह, विभिन्न ताल तया, सिस्ने हिमाल, पुथा हिमाल, मनोरम दृश्य, मगरहरूको आफ्नै कल्चर, त्यो अन्त कतै पाइँदैन। विदेशबाट इन्डियाबाट, सिक्किमबाट, के अरे दार्जिलिङबाट आएर यही मोडलमा गराउने भने त्यस्ता मगर बस्तीहरू छन्। त्यहाँको आफ्नै वेशभूषा छ, आफ्नै भाषा छ, आफ्नै संस्कृति छ, त्यो संस्कार पनि आफ्नै छ र त्यहाँ आफ्नै तरिकाले चाहिँ शासित भन्नाले नेपाल सरकारको बाहेक त्यो अहिले पनि कटुवाल लगाउने, आफ्नै संस्कार गर्ने, त्यो आफ्नै भिन्दै पृथक छ के त्यहाँको चाहिँ।
ए
त्यसलाई जोगाउने, त्यसलाई टुरिज्मसँग जोड्ने, पर्यटनसँग जोड्ने, एक त अर्ग्यानिक जिल्ला हो, त्यो भयो भने त्यहाँ त्यो पुरा गर्ने चाहिँ मेरो सपना हो।
अर्को चाहिँ चुनौती भनेको जस्तै अहिले प्रचण्डजीसँग फेरि जोडिएको पार्टी छ, जोडियो नि माधव नेपालजीको पार्टी नेकपा एकीकृत समाजवादी, त्यो पनि थपिँदो हो नि त भोट, फेरि तपाईँलाई अलिक चुनौती हुँदैन?
अनि त्यस्तो होइन, खास गर्यो भने खास गरेर काङ्ग्रेस कहाँ फुट्यो?
कङ्ग्रेस चाहिँ फेरि फुटेको बेला
कहाँ फुटे छैन।
मन फुटेको छ क्या, पार्टी त एउटै छ।
होइन, काङ्ग्रेस फुटेकै छैन, काङ्ग्रेस फुटे होइन, काङ्ग्रेस मात्रै होइन। यो चाहिँ यो अहिलेको समय परिस्थिति अनुसारको परिवर्तन हो, हाम्रो विद्रोहको चेत हो। किनकि
देउबाजी पक्षले कहाँ मान्छ त त्यो?
किन नमान्ने? देव के अरे सभापति, पार्टी सभापति गगन थापाको हस्ताक्षरको चुनावमा टिकट लिएर जाने अनि मान्दैन भन्न त पाइएन नि।
देउबाजी त कहाँ जानुभयो त?
उहाँ चाहिँ उठ्नु भएन। यस्तो देउवाजीलाई कहिले आदरणीय सभापति हामी पनि सम्मान गर्छौँ। अहिलेको परिस्थिति के हो भने जेनजी उसमा चाहिँ जुन जेनजी मुभमेन्ट भयो नि, त्यसमा चाहिँ हाम्रो पार्टी सभापति श्रद्धेय पार्टी सभापति शेरबहादुर देउपा, नेकपा तत्कालीन नेकपा माओवादीका पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका केपी शर्मा ओली, उहाँहरू तिनजनाले शक्ति अथवा सत्ता वरिपरि जहिलेसुकै पालो आलो पालो गर्ने, यो तिनवटामा मात्रै आलो पालो गर्ने, तर सुशासन नगर्ने, जनताको आवश्यकता भ्रष्टाचार नियन्त्रण नगर्ने। यही कारणले पनि ए अब त देश चाहिँ युवाले भरोसा गर्ने, जनताले भरोसा गर्ने अवस्थामै नरहेका कारणले पनि जेनजी मुभमेन्ट भएको हो।
तपाईँले त्यो भन्नुभयो, त्यो ठिकै पनि हो, तर मानवीय एउटा स्वभाव हुन्छ क्या, त्यो सबैमा, तपाईँमा पनि हुन्छ होला, ममा पनि हुन्छ होला। यद्यपि त्यो पदमा हामी नपुगेकोले हुन्छ कि हुँदैन त्यो जाँचै गर्न पाएको छैन, हामी परीक्षितै हुन पाइएन हामी त होइन। अब यत्र देशभरि 165 ठाउँमा टिकट बाँड्दा ती मान्छेहरू पैसा लिएर लाइन लाग्दा त्यो टक्क लिँदाखेरि त्यो याद आउँदैन होला त शेरबहादुर देउवा उहाँको पत्नीलाई? अहिले हेर्नु त खुरुखुरु के आरामले भयो, त्यो मन चसक्क भएको बेलामा यो गगन थापालाई चाहिँ अब अहिले ठिक, अब एक वर्षभित्र त महाधिवेशन भइहाल्छ, यही बेला ठिक लाउनुपर्छ भन्नु भइहाल्छ नि मान्छेमा।
होइन होइन हुन्छ,
अनि त्यो असर चाहिँ रुकुम पूर्वमा कति पर्छ भने तपाईँलाई अलिक गाह्रो होला कि भने पनि
होइन, रुकुम पूर्व होइन, देशैभरि पर्दैन। तपाईँहरूको त्यो सोच्नु एउटा कुरा होला, होइन होइन, एकदम
भएको कुरा हो नि त। लाइन लागेर मान्छे टिकट लिनलाई आमै
त्यो एकदमै होइन। अहिले चाहिँ न्यायोचित रूपमा चाहिँ 106 जना त्यो पहिलाको हो, पहिलाका कुराले गर्दाखेरि नै यो
पहिला भने मैले, अहिले त गगनजीले भ्याउँदै भ्याउनु भएन नि, 24 घन्टामा टुङ्ग्याउनु पर्ने पो लिनै भ्याउनु भएन अहिलेको त।
पहिलाका कुरालाई सुधार गर्न नै यो नीति र नेतृत्व परिवर्तन भएको नि त।
अनि त्यो आएको पैसा त्यो झलझली याद आउँदैन त पहिलाकालाई।
त्यो उहाँहरूलाई थाहा होला, तर हामीलाई चाहिँ थाहा छैन। अहिले चाहिँ सिर्फ न्यायोचित रूपमा, त्यही पनि छोटो अवधि भयो, सबैलाई न्याय हुन भएको पनि हुनसक्छ, किनकि 165 जना मात्रै त आकाङ्क्षी त धेरै हुन सक्नुहुन्छ नि त। त्यो कसैलाई न्याय त्यो सोच्ने समय पनि नपुगेको हुनसक्छ, अझै अझै न्यायोचित रूपमा अझै हुने थियो कि त्यो एउटा पक्ष होला। तर चाहिँ अहिलेको चाहिँ त्यसरी कसैलाई अन्याय चाहिँ भएको छैन।
कङ्ग्रेसका उम्मेदवारहरूलाई मैले केही साथीहरू पनि झन् फोन गरेर बधाई दिँदा टिकटै सक्कली हो कि नक्कली थाहा नै पाएन भन्छ।
किन त्यसो भन्ने
पहिला लिन जानु पर्थ्यो, घरमै आएर अब यो काङ्ग्रेसमा यो अचम्म भयो, टिकटै सक्कली नक्कली हो के हो।
हो? काङ्ग्रेसमा सुधारिएको त्यही हो।
अनि त
काङ्ग्रेसमा हामी चाहिँ भर्खरै विशेष महाधिवेशनबाट पार्टी चाहिँ नयाँ नीति नयाँ नेतृत्व लिएर गएको छ। यो चाहिँ पार्टीको मात्रै होइन, समग्र देशका लागि पनि एउटा अन्य दललाई पनि सिक्ने पाटो हो कि। किनकि यथास्थितिमै भयो भने त भएका कारणले पनि जेनजीको चाहिँ मुभमेन्ट भएको नि त। जेनजी मुभमेन्ट भनेको त जनताको आक्रोश हो नि त, किनकि उहाँहरूको आवश्यकता, उहाँहरूको आकाङ्क्षा पुरा नभएका कारणले त्यो आक्रोश हो नि त। आक्रोशको रूप नै जेनजीको मुभमेन्टमा भएको।
तपाईँहरू पनि देउबाजी भन्दा त कहाँ फरक देखिनुभयो त?
किन
पहिला उहाँले भित्ता पुर्याउनु भयो भन्नुहुन्थ्यो, आखिर त्यो बुढो मान्छेलाई एकचोटि चुनाव लड्न देऊ नि त अन्तिमचोटि भनेर टिकटको भिख माग्दा पनि दिनुहुन्न, एकचोटि लड्नुहोस् दाइ भन्दा भइहाल्थ्यो नि।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। शेरबहादुर देउवामा हाम्रो के अरे निवर्तमान सभापति शेरबहादुर देउवा मात्रै होइन, खास भन्यो भने केपी शर्मा ओली, प्रचण्डजी, उहाँहरू चाहिँ अभिभावकत्व रूपमा लिएर लै देशलाई सही ढङ्गमा भने अब युवाले चलाऊ, तपाईँहरूलाई त सही बाटो हामीले देखाउनु पर्ने भन्ने अवस्था हो यो अवस्था।
उस्तै उस्तै लाग्यो त कुरो त।
किनकि देश चाहिँ अब यही अवस्थामा रहिराख्न सक्दैन। त्यही कारणले पनि अझै पनि टिकटको लोभ चाहिँ उहाँ कसैले पनि गर्नुहुन्न।
दिए पो गर्नु, अब दिनु भएन, उस्तै उस्तै देखियो। अब तपाईँलाई चुनौतीहरू चाहिँ के छ निर्वाचनमा भने मैले अलि अघि पनि भने, अब हेभीवेट त तपाईँले स्वीकार्नु भएन होइन। अर्को कुरा तपाईँ पार्टी विभाजन छैन त्यहाँ भन्नुभयो होइन, कङ्ग्रेसमा एक मना ढङ्गले तपाईँलाई सहयोग गर्छ होइन त?
त्यहाँ मात्रै होइन, पार्टी कहीँ पनि विभाजितै छैन।
अन्तको कुरा नगर्नु न, म भनिहाल्छु नि अन्तको त।
होइन होइन, एकदमै होइन, एकदमै होइन।
त्यही उम्मेदवार आउँदा म भनिहाल्छु नि, कुनै उम्मेदवार आउँदा।
चाहिँ
अहिले त्यहाँ चाहिँ तपाईँलाई पूर्वी रुकुमको सोधेको के मैले,
पूर्वी रुकुमको मात्रै होइन, पार्टीमा चाहिँ विभाजन छैन। किनकि यो जुन के अरे विशेष महाधिवेशनपछि त्यो
पार्टी दुईटा छैन भन्नु न।
पार्टी दुईटा छैन, सामान्य मतभेद चाहिँ
मन त आमामा कम भाँचिएको छ,
भाँचे छैन, त्यस्तो भाँचे छैन।
हिजोको त्यो साथ त्यो सौगत त्यो 24 घन्टा खोसेर लाँदा कसलाई चित्त दुख्दैन तपाईँको?
होइन होइन, 24 घन्टा होइन नि त, यो त बाध्यात्मक पनि हो त, लामो उसमा उहाँहरूले स्वीकार्नु भएन, त्यति मात्रै हो। तर
तपाईँको एउटा मजबुत ऊ चाहिँ तपाईँलाई लागेको रहेछ भित्र कि म चुनाव जित्छु भन्ने त अब के छ तपाईँलाई होइन, जित्छु नै भन्ने होला। उठिसकेपछि म कम्तीमा त्यहाँ 80% मगर बस्ती छ, बुढा मगरै छ
बुढा घरती हजुर
बढी चाहिँ, त्यही रुकुमको त्यही क्षेत्रको छोरी म,
एकदमै त्यही रुकुमको बुवाजी हुन्, त्यही कम्युनिटीको मैले
त्यही कम्युनिटीको, फेरि त्यही समुदायको, अब मलाई किन भोट नदिने भन्ने तपाईँको एउटा दलिल रहेछ होइन त?
त्यति मात्र होइन। प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डजी चाहिँ शक्तिमा पुग्नुभयो, पटक पटक प्रधानमन्त्री बन्नुभयो, तर उहाँले चाहिँ दुःख पर्दा मात्रै उहाँका त्यहाँका जनतालाई गर्नुभयो, तर विकासका लागि त कुनै योजना गर्नु भएन। म 3 वर्ष 33 महिना म सांसद,
तपाईँले प्रचण्डजीलाई यो गर्नु भएन ऊ गर्नु भएन भनेर गाली गर्न मिल्छ त? तपाईँ पनि सांसद हुनुभयो, कृषि समितिको सभापति हुनुभयो, तपाईँले चाहिँ के गर्नुभयो भनेर सोध्ला नि त।
त्यही त होइन, मैले
फेरि सांसदै नभए यसै पनि दिएतै हो तपाईँ।
यस्तो
अहिले गगनजी सभापति नभए भए तपाईँले टिकट पनि पाउनुहुन्न थियो, आशीर्वाद त्यही हो, कुरा त उही त हो।
होइन, त्यस्तो होइन, आशीर्वाद होइन, आशीर्वाद कसैको निगाह भन्ने कुरा होइन। किनकि हामी पनि यही पार्टीमा होइन, यही पार्टीमा लामो समयसम्म सङ्घर्ष गरेको देशमा यस्तो मेरो प्रश्न के हो भने रुकुम पूर्व अघि नै भनिसकेँ, सबभन्दा सडक सञ्जालमा जोड्नुपर्ने, कतिपय ओडाहरूमा चाहिँ बाटै छैन भनिसकेँ नि मैले।
यसै पनि पाइहाल्नुहुन्थ्यो नि नभए। हो, तपाईँले के गर्नुभयो भन्ने प्रश्न हुन्छ कि हुँदैन त्यहाँको?
आफ्नो ओडामा आउन त एक दिन आउँछ भोट दिन चाहिँ एक दिन आएर बसेर इच्छुक मात्रै आएर बसेर भोट दिएर फर्किने भन्ने भएपछि पालिकामा आउन पनि 2 दिन लाग्छ त्यो वडाका मान्छेलाई।
जस अविकसित छ भनौँ न, अलि विकट पनि छ।
त्यस एकदमै अविकसित छ, विकट पनि छ। एक त म त्यही ठाउँको मान्छे, म मतको हिसाब किताब गर्ने मान्छे होइन, म त्यहाँको समस्यालाई केन्द्रसम्म पुर्याउने, संसदसम्म पुर्याउने मान्छे हो नि त। किनकि मैले योभन्दा पहिला पनि जस्तो त्यहाँको आवश्यकतालाई सरकारले उपेक्षा गरेका कारणले मैले संसदमा कुरा उठाएँ, बाटाघाटा जोड्नुपर्ने छ त्यहाँको, त्यहाँलाई त्यहाँ
मतको त हिसाब किताब गर्नु परिगयो, तर कसको मत भन्नेसँग तपाईँलाई मतलब भएन।
परिगयो
जुन पार्टीको भए पनि रुकुमी त्यहाँको जनताको लागि चाहिँ यो पार्टी ऊ पार्टी भन्ने आग्रह पूर्वाग्रह ढङ्गले काम गर्दिनँ भन्न खोज्नुभएको होला, मतको हिसाब गर्दिनँ।
एकदमै एकदमै हो। यस्तो फेरि म 33 महिना सांसद भन्दाखेरि सुरुवात त मैले त्यो विकासका बाटो सञ्जालमा जोड्नेहरू, त्यहाँका पूर्वाधारहरूका लागि मैले बजेट त छुट्याएको छु, सिँचाइका लागि, बाटाघाटाका लागि, के अरे यो टुरिज्म पर्यटनका लागि पहल गरेछु।
छुट्याउनका लागि पहल गर्नुभएछ, गर्नुभयो।
त त्यो त सुरुमै भर्खर सुरुवात मात्रै हो नि त, त्यसलाई पुरा गर्ने त मेरो बाचा छ नि।
मेरो के अरे सङ्कल्प छ, मेरो दृढ अठोट छ। त्यहाँका जनतालाई चाहिँ तपाईँहरूले माओवादीलाई साथ दिए तापनि, माओवादी सत्तामा पुग्दा पनि त्यसले चाहिँ तपाईँहरूलाई हेरेन। तर म चाहिँ त्यही, म अहिले बाहिरबाट आएको होइन, म त्यही जिल्लाको, त्यही ठाउँको मान्छे हो, त्यही कम्युनिटीको त 80% मगरको उसको मान्छे हो। त्यही कारणले पनि म चाहिँ त्यहाँको आवश्यकता के त म बाहिरबाट गएको होइन त, त्यहीँभित्र
के छ भन्नु त त्यहाँको अप्ठ्यारो एउटा बाटो भन्नु, अरू के छ? तपाईँ कृषि समिति पनि हुनुभयो, सभापति हुनुभयो,
सबभन्दा त बाटो शिक्षा छैन, स्वास्थ्य छैन, हर कुरा छैन। के भन्ने साँच्चै भन्यो भने राज्यको उपेक्षामा परेको जिल्ला भन्छु मैले चाहिँ।
अनि तपाईँलाई प्रश्न आउला नि त, 48देखि यता त म्याडम काङ्ग्रेस सरकारमै सत्तामै छ, तपाईँ पो हुनु भएन होला प्रश्न गऱ्यो भने
यस्तो 2064 सालदेखि नेकपा माओवादीको जनप्रतिनिधि थिए, उसमा चाहिँ म 33 महिना भएँ। त्यसपछि त्यहाँका जनताले पनि के के गर्यो भने त गाउँपालिकाको कार्यपालिकाको बैठकबाट त्यो सुरुवात जुन योजनाहरू नयाँ सुरुवात गर्छ त्यहाँबाट पनि पारित भएको छ कि गाउँपालिका मैले आस्था राख्ने दलको नहोला, तर मेरो सुरुवातको लागि त धन्यवाद गर्नेको त त्यही त होइन, सानो कुरा त होइन नि त। गाउँपालिकाले पनि गरेछ। मैले विकासका कुराहरू चाहिँ स्थानीय तहसँग, प्रदेश तहसँग सबैसँग सल्लाह समन्वय गरेर र के हो त पहिलो प्राथमिकता, आवश्यकता त अभावै अभाव धेरै छन्, तर कुन आवश्यकतालाई प्राथमिकता दिने भनेर उहाँहरूसँग सल्लाह गरेर पनि मैले त्यो उसको विकासको सुरुवात गरेँ।
त्यहाँको विकासको प्राथमिकताको बारेमा भनिदिनु नि त।
विकास त बाटो हो, शिक्षा, स्वास्थ्य, गुणस्तरीय शिक्षा, स्वास्थ्य छ, के अरे कृषि, पर्यटन, सब कुराको सम्भावना छ त्यहाँ,
एउटा बाटो भन्नु, सडक चाहियो होइन, सम्भावना छ, गरिएको छैन,
गरिएको छैन।
अब गर्छु भन्ने तपाईँको दाबी
अब गर्छु होइन, मैले सुरुवात गरेको छु, त्यसलाई पुरा गर्छु भन्ने मेरो दाबी।
होइन। मैले चाहिँ तपाईँ अहिले 33 महिना, अब तपाईँको अर्को पनि होला, 33 महिना म 5 वर्षको लागि गएको, जम्मा 33 महिनामा म हट्नु पर्यो, मेरो सांसद पद गयो, ती बाँकी कामहरू पुरा गर्न पनि मलाई जिताऊ भन्ने अर्को होला नि तपाईँको।
त्यो पनि हो एउटा
त्यही भएर प्रश्न गर्छन् होला, तपाईँ पो हुनुहुन्न थियो त म्याडम, सरकारमा हुनुहुन्न थियो होला, सांसद हुनुहुन्न थियो होला, तर तपाईँको पार्टी त 48देखि थियो नि त सरकारमा भनौँ, त्यसको उत्तर चाहिँ के दिनुहुन्छ भने क्या मैले?
त्यो होइन होइन 64 सालदेखि 56 सालमा थियो जनप्रतिनिधि पार्टीले मात्रै पनि हुँदो रहेछ।
पार्टी सत्तामा भनेको त 48देखि थिएन त, गिरिजा प्रसाद प्रधानमन्त्रीदेखि शेरबहादुरजीसम्म आउँदा त कङ्ग्रेस कहिले सत्ताबाट हट्या छ त भने क्या
सुन्नु न, हो अघि नै भने नि मैले, राज्यको उपेक्षामा परेको, चाहे मेरो पार्टी सामेल होस् चाहे होस्, तर रुकुम एक हुँदाखेरि 56 सालमा केशरमान रोकाले जित्नु भएको थियो।
हो।
त्यसपछि रुकुमले चाहिँ काङ्ग्रेसबाट कहिल्यै जनप्रतिनिधि पाएको छैन। 64 साल 2064 सालदेखि निरन्तर नेकपा माओवादीको छन्, तर पनि जिते तापनि त्यो क्षेत्रलाई चाहिँ त्यो उसलाई चाहिँ उहाँहरूले चाहिँ त्यो विकासको उसमा नजर पुर्याउनै सक्नु भएन।
अब यो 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 गर्छु भन्ने छ त तपाईँको
यो गर्छु भन्ने त म त्यहीँको स्थानीय त्यहाँको सबै समस्याहरू कुन समस्याबाट सुरुवात गरौँ भन्ने जस्तो छ कि मलाई चाहिँ।
महिलाको, बालबालिकाको।
महिलाको पनि छ एकदमै, त्यहाँका धेरै मान्छेहरू चाहिँ के अरे इलिगल रूपमा, अवैधानिक रूपमा अमेरिका गएका छन्। महिलाहरू, महिला बालबालिका त्यहाँ छन्। उनीहरूलाई चाहिँ सबभन्दा पूर्वाधारकै उस नभएपछि त शिक्षा छैन, चेतना छैन, चेतनामा कमी छ, अभावै अभाव छ, हातमुख जोड्न समस्या छ। तर त्यहाँको चाहिँ हामीले त्यो एउटा सम्भावना, त्यो ठुला ठुला मगर बस्ती, त्यो सुन्दर पहाड तालहरू, हिमालहरूलाई चाहिँ हामीले टुरिज्मसँग जोड्ने, होमस्टेसँग जोड्ने, अहिले एयरबिएनबी भन्ने आएको छ ती बस्तीहरूमा त्यो चाहिँ परियोजना त्यस्ताहरू लग्यौँ भने चाहिँ त्यहीँ रोजगारीको चाहिँ अवसरहरू एकदम सिर्जना गर्न सकिनेछ।
अब त्यहाँ सांसद लड्नको लागि कति जति पैसा लाग्छ, कति करोड लाग्छ भनौँ न, करोड घटी त कुरै भएन, त्यो कहाँबाट ल्याउनुहुन्छ तपाईँ?
करोड त अब हामी चाहिँ भुइँ मान्छे हो, हामी त होइन, त्यसो म त पैसा ल्याउन सक्नेवाला मान्छे होइन, होइन म पैसा ल्याउनु, म चाहिँ
त्यो त कुरै नगर्नु न, पैसा नभए त चुनाव तपाईँले बुथ कमिटी होइन दिनुपर्छ नि त 1-1 लाख।
त्यस्तो, म पैसा ल्याउन सक्ने मान्छे होइन, म चाहिँ भुइँ मान्छे, म त्यही तकसेरा भन्ने कि तकको गाउँको मान्छे हो। अरूले पनि बुझे हुन्छ, अरू पनि गरे हुन्छ। त म त मैले काम गरे बापत, मेरो जिल्लामा गरे बापत म तपाईँलाई यो काम गरेको थिएँ, तर म पुरा गर्न पाइनँ, अब पनि गर्नुहोस् भनेर म उहाँहरूसँग शरण माग्न नि, मलाई खाना दिनुहोस्, एक छाक चाहे गुन्द्रुकैसँग होस्, एक छाक खाना दिनुहोस्, बस्नु के अरे एक छाक एक रात सुत्न दिनुहोस् भनेर म त्यसरी हिँड्ने। मलाई चाहिँ पैसा चाहिँ
त्यो भूमिगत पार्टी भूमिगत हुँदादेखिको कुरा नगर्नु न।
होइन,
अहिले त जनताले त मलाई लखेट छ, कहाँ खान दिन्छ हो?
पैसा उहाँहरूलाई के अरे पैसा चाहिएको विकास चाहिएको भन्नुहोस् त।
विकास त दिँदै दिनुहुन्न, पैसै चाहियो नि।
विकास चाहिएको। किन नदिने, किन नदिने, किन नदिने?
अब बल्ल बल्ल आएको निर्वाचन पैसै चाहियो नि। दिनुभयो त अहिलेसम्म? अघि भन्दै हुनुहुन्छ त प्रचण्डजीले दिनु भएन, चौचौले दिनु भएन।
के प्रचण्डले दिनु भने तर मेरो प्रयास त छ नि, मैले समानुपातिक हुँदा त थोरै मैले सुरु यता म प्रत्यक्ष जितेर गएपछि त मेरो त चाहिँ के अरे हकै हुन्छ नि त्यहाँ त। अझै समानुपातिकमा चाहिँ बजेटमा चाहिँ उपेक्षा गर्छ सरकारले, चाहे मेरो पार्टीको होस् चाहे अन्य अन्य दलको होस्, समानुपातिकलाई चाहिँ बजेटमा चाहिँ उपेक्षै गर्छन्, के सोधखोज गर्दैनन्। तर प्रत्यक्ष जनताबाट अनुमोदित भएर गएपछि त त्यहाँको हरेक उसमा विकासका उसमा निर्माण, विकास निर्माणमा चाहिँ बजेट निर्माणमा चाहिँ बढी हुन्छ।
ठिकै छ, अघि तपाईँले भन्नुभयो 48 सालदेखि हाम्रो पार्टी कुनै न कुनै रूपमा केन्द्रीय सरकारमा छ, केही वर्ष छाडेर। तर म त सांसद थिइनँ, म माग्ने ठाउँमा थिएँ, अब चाहिँ दिने ठाउँमा हुन्छु भन्ने तपाईँको तर्क होला होइन? तपाईँले सांसद जिताउनु भयो भने त तपाईँ दिने ठाउँमा पनि हुनुहुन्छ नि त, मन्त्री नै पनि हुन सक्नुहुन्छ।
त्यस्तो होइन। 48 साल 2064 साल 48 सालमा मैले भने रुकुम पूर्वले चाहिँ
तर रुकुमको मात्रै कुरा गर्नुभयो कि मैले होलसेल देशमा कुरा गरेको थिएँ।
हो त्यो चाहिँ हो, तर मेरो सरकार मेरो दल पनि सरकार हुँदाखेरि चाहिँ उपेक्षा, मैले दलको मिटिङमा पनि कुरा गरेर राख्थेँ, किन यस्तो चाहिँ प्राथमिकता त हेरौँ न, आवश्यकता
तपाईँको त सुनवाई नै नहुने रहेछ नि पहिला पनि काङ्ग्रेसमा। अब लाग्नु भएको रहेछ गगन थापातिर शेरबहादुर देउवाको शासन भएको बेलामा, अनि तपाईँले भनेको त के सुनवाई नै हुँदो रहेछ नि।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। समानुपातिकबाट आएको माननीयहरूको चाहिँ बजेट निर्माण प्रक्रियामा खासै सुनवाई चाहिँ हुन, यो मेरो मात्रै दलको होइन, अन्य दलकाहरू पनि त्यो चाहिँ कुरा उठाउनुहुन्छ
अनि पहिला पनि त्यतिखेर पार्टी सरकारमा हुँदा पनि तपाईँको सुनवाई नभएको कारण चाहिँ त्यो रहेछ क्या,
हो। होइन, मेरो मात्रै कुनै समानुपातिकबाट गएका मान्यहरूको चाहिँ सुनवाई हुन्थेन, त्यस्तो गुटका कारणले होइन, त्यस्तो चाहिँ होइन,
गुटै अर्को रहेछ अनि न त यसअघि टिकट पाइहाल्नुहुन्थ्यो तपाईँले,
होइन त्यस्तो नै होइन।
अहिले आएर किन पाउनुहुन्थ्यो?
त्यो त टिकटको त आफ्नो आफ्नो प्रक्रिया हुन्छ नि त। त्यही त गठबन्धन भयो, गठबन्धनमा विभिन्न कारणले गठबन्धन गर्यो होला, दलले निर्णय गर्यो, गठबन्धनमा कुन जिल्लालाई कुन दललाई दिने भन्ने उस भयो होला। त्यही मेरै लागि चाहिँ माओवादीलाई छोडेको त होइन नि त, दलकै उसको टिमका उसले
हो, त्यस्तो हुन्छ नि, तपाईँ फरक मान्छे फरक गुटको भएपछि अर्कोलाई दिन्छन्, त्यस्तो देखिन्छ भने।
होइन, त्यस्तो चाहिँ होइन।
मैले अघि कति तपाईँलाई आर्थिक कुरा गर्दै थिएँ क्या, निर्वाचनको लागि तपाईँ विकट जिल्ला पनि हो, पैसा नि खर्च हुन्छ, प्रचण्डजीसँग लड्नुपर्ने, अनि पैसा छैन, अब जनताले खानिदिन्छन् ती सुत्छु भनेर त अहिले त कहाँ मान्छन् जनताले त्यो त। अर्कोले सुई सुई दिने, तपाईँ उनीहरूकै खाइदिने भएपछि त त्यो त उल्टो हुन्छ नि।
हो, त्यही भयो भने फेरि विकासका पछाडि पर्नुहुन्छ, पैसा खाएरै गर्ने हो भने। यदि प्रचण्डजीले पैसा तिरेर गर्ने हो भने त योभन्दा अघिल्लो क्षेत्रमा अघिल्लो पटकका चुनावहरूमा जस्तो रोल्पा, चितवन, काठमाडौँ, सिराहा, गोर्खा यी जिल्लाहरूमा नि त
विकास गरेर भ्याइसकेर उहाँ जानुभएको त
त्यो त छर्लङ्गै छ, जगजाहेर छ सबैसँग छ। उहाँले चुनावका बेलामा इभन त्यहाँका मगरहरूको मङ्सिरको सङ्क्रान्तिमा ठुलो चाड हुन्छ त्यहाँको मङ्सिर 1 गते।
मङ्सिर 1 गते
प्रचण्डजी चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, म सांसद थिएँ। म र उहाँ चाहिँ उहाँलाई चाहिँ हेलिकप्टर चार्टर गरेर लगिएको थियो, हामी सँगै थियौँ। अर्को पूर्ण घरती भन्ने मान्य पनि हुन्थ्यो, हामी तिनजना साथै एउटै हेलिकप्टरमा गएका हौँ।
पूर्ण गर्ने त प्रदेशको होला, ए यहाँको होइन, ओके, ए ओके,
होइन, यहीँको हो, सँगै हो, प्रदेशको चाहिँ पहिला हुनुहुन्थ्यो। उहाँ सँगै गयौँ, सँगै गएर पनि त्यो मैकोटमा गएर उहाँले बाचा के के गर्नुभएको थियो भने रुकुममा, म अहिले पनि भन्छु, म त्यही मैकोट गएर उहाँ चाहिँ मङ्सिर 1 गते 2 गते हो त्यो दिन, 1 गतेको उहाँहरूको के के प्रधानमन्त्री हुँदाखेरि के के नमिलेर 2 गते गएको हामी।
रुकुममा, ए अँ
उहाँ मैकोट पुगेपछि होइन
79 सालकै मङ्सिर होला सायद, 80 सालको ल जो भनेपछि त भर्खरै रहेछ
81 सालको, 80 सालको, 80 सालकोमा, 80 सालको उसमा गएर उहाँले गरेका बाचाहरू, बाचा जहाँ पनि गरिदिन्छु तपाईँलाई यो गरिदिन्छु यो गरिदिन्छु भन्ने सेन्टिमेन्ट सेल गर्ने, तर त्यो बाचा कमिटमेन्ट कहिल्यै पनि पुरा नगरेको।
80।
यो मैले अहिले मेरो प्रतिस्पर्धी भएर भनेको होइन कि सबै अन्य क्षेत्रहरूको पनि के अरे सुन, अघिल्लो चुनावमा गोर्खाबाट हुनुहुन्थ्यो, पालुङटारमा चाहिँ के अरे एयरपोर्ट बनाइदिन्छु भन्नुहुन्थ्यो, बाटाहरू सबै
एयरपोर्ट छँदैछ, सुचारू गर्छु भन्नुभएको
सुचारू, अनि कालीगण्डकी यो गरिदिन्छु भन्थ्यो, बाटाहरू सबै पिच गरिदिन्छु भन्नुहुन्थ्यो, गोरखकाली रबर टायर चाहिँ पुनः के अरे पुनः सञ्चालन कुनै गर्नुभयो, कुनै गर्नुभयो? अहिले म प्रतिस्पर्धी भएर भनेको होइन कि त्यस्तै काठमाडौँ छ, सिराहा छ, रोल्पा छ, चितवन छ, उहाँहरू चाहिँ बाचा मात्रै गर्ने तर कमी बाचा चाहिँ पुरा नगर्ने,
तपाईँले त्यो
आश्वासन गर्ने तर त्यो आश्वासन देखाउने पुरा नगर्ने।
म चाहिँ आश्वासन लिएर होइन, म चाहिँ के अरे नीतिमै कार्यक्रममै बजेटै लिएर कमिटमेन्ट लिएर जाने हो कि म चाहिँ।
खै भन्न त उहाँले चुनाव जितिसक्नुभयो, त्यो निर्वाचन आयोगबाट प्रमाणपत्र लिन बाँकी छ भन्छन्। तपाईँ चाहिँ कतिौँ नम्बरमा हुनुहुन्छ भन्ने सोधेँ भने एमाले पनि छ त्यहाँ, प्रलोपा पनि छ।
यस्तो उहाँ चाहिँ शक्ति क्षय गर्दै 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 हिँड्नु भएको छ। जस्तो सत्यदेवीले चाहिँ आफ्नो अङ्ग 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 खसाल्दै जानुभएको थियो नि, अहिले चाहिँ त्यस्तै हो।
ए त्यस्तो हो।
अहिले उहाँले
त्यहाँ के लिएर जानुभएको त रुकुम?
चाहिँ अब बाँकी भएको थोरै शक्ति छ, त्यो शक्ति चाहिँ रुकुममा सकिन्छ, अहिले रुकुम पूर्वमा सकिन्छ। उहाँ चाहिँ त्यही बाटो गरेर सकिनुहुन्छ। किनकि मेरो आधार भनेको त्यहाँ 80-82% मगर हुन्, म त्यहीँका जनतासँग त्यहीँका विकाससँग मैले सुरुवात त गरेछु नि त। मेरो बलियो आधार भनेको त्यो, त्यहाँका समस्या चाहिँ मैले केन्द्रसम्म ल्याएर बोलेको छु नि त, त्यो हो मेरो बलियो आधार भनेको।
त्यो आधार हो। तर प्रचण्डजी जहाँ लड्नु भएको छ त्यहाँ जित्नु भएको छ क्या, फेरि त्यो पनि उहाँको आधार छ क्या।
त्यहाँ जित्यो भए फेरि अर्को पटक किन भाग्नुहुन्छ त? त्यो हो नि त उहाँको कमजोरी भनेको।
अर्को तपाईँले 33 महिना सांसद हुँदा के गर्नुभयो भनेर म अघि एकछिन हेर्दै थिएँ, एउटा राम्रो काम गर्नुभएको रहेछ। यो हिन्दूकुश हिमालय पार्लियामेन्ट्री कन्फरेन्स भन्ने हो
हजुर,
तपाईँको नेतृत्वमा, त्यो जनतालाई भनिदिनु नि त केही फाइदा हुन्छ कि रुकुमीलाई पनि।
ओ यस्तो यस्तो खास भने नेपाल मात्रै होइन, अहिले विश्व नै आक्रान्त छ जलवायु परिवर्तनको समस्याले गर्दाखेरि।
हुन त तपाईँको अहिलेको पार्टी सभापतिको प्रोजेक्ट हो हुन के अरे हुन त अहिलेको तपाईँको पार्टी सभापतिको आइडिया पनि होला नि त उहाँको।
कसको
ए
होइन, त्यो चाहिँ होइन, किनकि हामी पनि अब त्यो
सभापति त उहाँले बनाएको है तपाईँलाई कृषि समितिको।
होइन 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 दलले बनाएको त्यस्तो व्यक्तिले होइन, त्यस्तो होइन।
ओके, त्यो बारे अलिकति
जस्तो दलमा पनि सबै समितिकै संयोजक हुन्छ, म त्यो सभापति हुनुभन्दा म कृषिकै समितिको चाहिँ त्यो दलसम्म अथवा पार्टीसम्म के के हुँदैछ समिति भन्ने त्यो संयोजक पनि थिएँ म। त्यही कारणले पनि मलाई सभापति बनाएको हो। कसैले त्यो
हुन त आरजु देउवाकै ठाउँ बन्नुभएको
त्यस्तो चाहिँ होइन है,
होइन, आरजु देउवाले छोडेपछि बन्नुभएको हो नि त।
त्यो त को कसको भन्ने कुरा त्यो त
उहाँ मन्त्री भएपछि खाली भएर तपाईँ बन्नुभयो नि त समितिको सभापति।
भए पनि उहाँले बनाएको भन्ने त हुन्न नि त, दलको आफ्नो निर्णय त हुन्छ नि त्यस्तो कुरा।
त्यही यो हिन्दूकुश हिमालय पार्लियामेन्ट्री कन्फरेन्सको बारेमा यो रुकुमेली जनतालाई पनि फाइदा हुन्छ कि सुनाइदिनु न।
यस्तो हो एकदमै हामीले चाहिँ रुकुमेली जनतालाई मात्र होइन, अहिले चाहिँ विश्व नै यस्तो विश्व नै खास विश्व नै जलवायु परिवर्तनले गर्दाखेरि विभिन्न तरिकाले चाहिँ आक्रान्त छ।
होइन पनि भने मैले सबैलाई हुन्छ।
जस्तो कहिले खडेरी पर्ने, कहिले अतिवृष्टि, कहिले अनावृष्टि भन्ने हुन्छ नि त, त्यो भयो। अब हाम्रो त नेपाल चाहिँ एउटा हिमालय भएको देश पनि हो, हिमतालाहरू फुट्ने जस्तो थामेको यो उसको घटनाहरू पनि घटिराखेको छ। त्यसका लागि अब हामीले नीति निर्माण गर्दै गर्दाखेरि कस्ता नीतिले चाहिँ यसलाई घटाउन सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ त, र अरू कस्तो कुरा अवलम्बन गर्न सकिन्छ भन्ने उसले पनि हामीले यो हिमालय उसको खास यो जलवायु परिवर्तनको त माउन्टेन टु मरिन भन्ने हुन्छ, सबैलाई चाहिँ समुद्री सतहतिरका तलका पनि डुब्ने, माथिको पनि हिउँ पग्लिने समस्यै छ,
माथि हिउँ पहिरो तल डुब्ने
तर त्यो छ माउन्टेन टु मरिन त्यो सबैको समस्या।
मरिन
तर हाम्रो नेपाल चाहिँ हिमाल भएको देश गर्दाखेरि यो हिमालय भएको 8वटा हिन्दूकुश उसको के हो त, हिमालय जस्तो हिमतालहरू फुट्छन्, फुटिराखेका छन्। हामीले नीति निर्माण गर्दै गर्दा कस्ता नीतिले चाहिँ त्यसलाई न्यूनीकरण गर्न सक्छ, कस्ता अवलम्बन गर्न सक्छ, हामीले स्थानीय प्रदेश सरकारबाट कस्ता नीतिहरू अवलम्बन गर्ने भन्ने बारेमा सबै यो 8वटै देशका सांसदहरूको छलफल गरेर समग्र एउटा हामीले चाहिँ खास भने जलवायु वित्त पनि हुन्छ नि त अन्तर्राष्ट्रिय उसमा, तर यो सानो देशको चाहिँ त्यो अन्तर्राष्ट्रियमा चाहिँ सुनिँदो रहेनछ कि। यो हामी 8वटा देशका यो हिन्दूकुश हिमालय राज्यहरूको चाहिँ एक स्वरमा हामी एक भयौँ भने त्यो जलवायु वित्त भन्ने चाहिँ यही क्षेत्रको लागि हामीले चाहिँ ल्याउन सकिन्छ कि भन्ने हाम्रो प्रयास पनि हो।
अरबौँ पैसा हुन्छ। अहिले त्यो प्रक्रिया अघि बढाएको छ, त्यसमा तपाईँ अपडेट हुनुहुन्छ हुनुहुन्न? अहिले नेपालले पाउन पाउन लाग्यो निकै ठुलो पैसा।
हो कार्बन उसको चाहिँ हो छ, किन नहुन्छ उहाँ।
कार्बन तपाईँको जिल्लामा झन् धेरै ताल भएको हुनाले मैले जोड्न खोजेको थिएँ कि त्यो
यस्तो हो, मेरो जिल्ला मात्रै होइन, अब खास भन्यो भने यो बायोडाइभर्सिटीहरू लस हुने, यो आदिवासीहरू चाहिँ आफ्नो थातथलो छोडेर जो भलनरेबल जोखिमयुक्त ठाउँमा छ नि उनीहरूलाई पनि त के अरे जोखिममा परेको नि त जलवायु परिवर्तनले।
जोखिमयुक्त।
त्यहाँ त अब झन् प्रकृतिसँग समाजको पिँधमा को बसेछ, प्रकृतिसँग जो नजिक भएर बसेछ उसैलाई हो जलवायु परिवर्तनका कारणले चाहिँ बढी प्रभाव पारेको, असर गरेको उसैलाई हो। त्यही कारणले पनि जलवायु वित्त जो अन्तर्राष्ट्रिय उसमा वित्त ल्याएर तिनीहरूलाई पनि जो बढी भिक्टिम भएको छ, जो बढी पीडित भएको छ, पहिलो प्राथमिकता उनीहरूले पाउनुपर्छ भन्ने उसले पनि अन्तर्राष्ट्रिय रूपमा आवाज उठाउनको लागि पनि हामीले यो हिन्दीकुश हिमालयको त कन्फरेन्स गरेका हो।
पार्लियामेन्ट्री कन्फरेन्स गर्नुभएको थियो।
हजुर
यो तपाईँको त्यो विकास समितिको सभापति भएपछि गर्नुभएको हो।
हजुर हो,
यो एउटा राम्रो काम भनेर जनतालाई पनि थाहा होस् भनेर मैले चाहिँ तपाईँलाई
नेपालको संसदीय इतिहासमा पहिलोचोटि गरेको अन्तर्राष्ट्रिय गरेको हो।
पहिलोचोटि भएको। अर्को चाहिँ फेरि तपाईँ त्यो अस्वीकार गरिहाल्नुहुन्छ, म अन्तिमतिर पनि छु। जस प्रचण्डजीसँग चुनाव लड्न अथवा ठुला नेताहरू भनिएकासँग चुनाव लड्न गाह्रै छ, त्यसमा अलिकति के हुन्छ भने धाँधली, अलि शक्तिको प्रयोग, प्रशासनिक शक्तिको प्रयोग, यी सारा कुराहरू पनि खेप्नुपर्छ, त्यो देखिन्छ कि। अझ उहाँको त कहिलेकाहीँ कता कता त्यो ऊ पनि छ, के अरे मतपत्रै चपाएको पनि होइन नुहानमा, त्यतातिर चाहिँ तपाईँको के तयारी छ त तपाईँको?
होइन, त्यस्तो मैले चाहिँ मेरो आधार भनेको त्यही ठाउँका जनता हो नि त। त्यही ठाउँको जनता भएका कारणले त्यो धाँधली गर्ने त्यो जनताले देलान् जस्तो मलाई चाहिँ लाग्दैन।
त्यस्तो हो र
एकदमै हो,
जनताले थाहा नै पाउँदैन नि त्यस्तो कुरो।
किन नपाउने? अहिले त जनता सामाजिक सञ्जालदेखि हर कुरा सचेतन होइन, त्यस्तो चाहिँ हुँदैन।
यहाँ भरतपुरमा त त्यस्तो भयो, अब रुकुममा रोक्ने तपाईँको केही छ त भनेको उपाय, तयारी?
रोक्ने उपाय तयारी भन्नाले त्यस्तो मेरो तयारी भनेको, मेरो आधार भनेको त्यहीँका जनताहरू हो नि त, त्यहीँका स्थानीयहरू हो नि त। त्यहाँका स्थानीयसँग म सामिप्य भएपछि त, म नजिक भएपछि त त्यो बाहिरबाट आएकोलाई त्यसरी चाहिँ कब्जा गर्न चाहिँ दिन्नन्।
तपाईँ त कति सजिलो उम्मेदवार हुनुभयो भने भात पनि खानिदिनु पर्यो भन्नुभयो कि जनताले, सुत्न त दिनु परेको, गएपछि राति भोट माग्दै जानुहुन्छ, बास दिनु परेको, फेरि हाम्रो अतिथिको छ। अब हुँदा हुँदा तपाईँको सुरक्षा पनि गरिदिनु पर्यो, भोटको सुरक्षा पनि गरिदिनु पर्यो, प्रशासनिक झमेला छ त्यो पनि गर्नु पर्यो, लास्टमा फेरि तपाईँलाई भोट पनि दिनु पर्यो।
त्यस्तो प्रशासनिक झमेला त्यस्तो केही हुँदैन।
राम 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 राम।
हेर्नु, खानु बस्नु यस्तो सुन्नु न, मसँग हामी भुइँ हामी गर्दैनन्, त्यो सम्भावनै हुन्न, सम्भावनै हुन्न,
धाँधली निश्चित हुन्छ नि, धाँधली गर्दैन त्यत्तिकै नेताका ठाउँमा। तपाईँलाई अहिले पुलिस प्रमुख, प्रशासन प्रमुख ऊ चिन्जा नै छैन होला तपाईँको, उहाँले आफ्नो आफ्नो लिएर जानुभयो होला।
होइन, त्यस्तो हुन्न, सम्भावनै हुँदैन, त्यस्तो हुन्न, सम्भावनै छैन त्यो गर्ने चाहिँ।
अनि सबै थोक जनताले गरिदिनु पर्ने, लास्टमा भोट पनि दिनुपर्ने तपाईँलाई। कति सजिलो उम्मेदवार हुनुभयो क्या तपाईँ।
त्यस्तो भन्ने कुरा होइन नि त। जनताले त भोट त दिनु पर्यो, आफ्नो आमा आफ्नो जनप्रतिनिधि त्यो के अरे त्यो चुन्ने समय हो नि त यो भनेको त। जनप्रतिनिधि भन्ने हामी त्यहीँका मान्छे हो, त्यहीँका हामी कतै ठेक्कापट्टा कतै त्यो
अच्छा, पैसा पनि दिन्न भन्नुहुन्छ अझ,
सत्ता शक्तिमा पुगेका मान्छे पनि होइनौँ हामी।
पैसा पनि दिन्न भन्नुहुन्छ अझ।
पैसा भए पो दिने त, नभए चोरन जाने त कुरा भएन नि त। कसैसँग लुटेर ल्याएको धन पनि त होइन त।
पार्टीले चाहिँ कति दिने भयो तपाईँलाई?
पार्टीले दिएको छैन अहिलेसम्म, दिएको छैन, दिएको छैन।
उम्मेदवारलाई दिन्छ नि त अलिअलि। सभापतिजीसँग कुरा भएन, मसँग त पैसा छैन सभापतिजी, प्रचण्डसँग चुनाव लड्दैछु।
उहाँ दिनुभएको छैन अहिले कुनै पनि उम्मेदवारलाई दिनुभएको छैन। पछि भयो भने थाहा छैन, तर अहिलेसम्म एकजना उम्मेदवारलाई पनि दिनुभएको छैन, त्यो टिकट मात्रै दिनु।
प्रचण्डजीले चाहिँ अन्तिममै छु है, अब चाहिँ टाइम छ। प्रचण्डजीले चाहिँ सबै पार्टीका उम्मेदवारहरूसँग कुरा गर्नुभएको छ भन्ने सुनिन्थ्यो, तपाईँसँग गर्नुभएको रहन्छ। अन्तिममा प्रचण्डजी सर्वसम्मत हुनुहुन्न नि त्यहाँबाट, होइन?
किन सर्वसम्मत हुने? म बलियो हुन आउँदैछ त्यस्तो तपाईँले त्यसरी नसोध्नु न, मलाई कमजोर देखाउन प्रयास नगर्नु न।
त्यही त, तपाईँ चाहिँ टिक्नुहुन्छ भनेको मैले भन्दैछु त म।
म किन नटिक्ने? म चाहिँ म त्यहीँका म हिसाब किताब मतको हिसाब किताब गर्ने मान्छे होइन, त्यसरी मतको हिसाब गरेर गएको मान्छे पनि होइन।
मतको हिसाब किताब गर्नुपर्छ।
म त्यही ठाउँको मान्छे, त्यही ठाउँको म 33 महिना हुँदा त्यहीँका समस्याहरू संसदमा ल्याएँ, केन्द्रमा ल्याएँ, बोलेँ, इभन विकासका कार्य फाइलहरू पनि बोकेर हिँडेँ म, विभिन्न विभागहरूमा मन्त्रालयहरूमा हिँडेँ भने मेरो आधार त त्यो हो नि त।
प्रचण्डजीलाई जित्ने गरी उठेको छु, किन छोड्छु र भन्नु न।
एकदमै हो,
जित्नुहुन्छ।
जित्छु।
जितेपछि अब गफ गरौँला। तपाईँलाई धेरै धेरै शुभकामना छ। यसै पनि अब कुसुमदेवी थापा मगर चर्चितै हुनुभयो प्रचण्डजीसँग चुनाव लड्दाखेरि पनि। जित्नुभयो भने त झनै धेरै चर्चाको शिखरमा पुगिहाल्नुहुन्छ। जित्नुहोस्, तपाईँलाई धेरै धेरै शुभकामना छ। आइदिनु भयो, धन्यवाद छ।
धन्यवाद।
आज हामीले खास गरेर रुकुम पूर्वको चुनावका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो रुकुम पूर्वबाट नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार बन्नुभएकी कुसुम देवी थापा मगर। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन।
5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै बैंक तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।